साथीहरू, आज म बौडेश्वर महादेवको दर्शन गर्नको लागि यो ठाउँमा आएको छु हैन। तपाईहरुलाई थाहा पनि होला, कतिपय त यहाँ ठाउँमा पुगी पनि सक्नु भएको होला। बौडेश्वर महादेव काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 मा पर्छ, जहाँ महादेवको मन्दिर पनि छ अनि यो ढुङ्गा जुन देखिराखेको छ यो भित्र महादेवको गुफा पनि छ। यो गुफाभित्र कस्तो छ त्यो पनि तपाईलाई हामी देखाउनेछौँ। विशेष गरेर यो बौडेश्वर महादेव क्षेत्र धार्मिक हिसाबले प्रख्यात छ। यहाँका जुन झरनाहरू छन् हैन, दुईवटा झरना छ, एउटा माथिल्लो छ, एउटा तल्लो झरना। यहाँ दुईवटा झरनाहरू छ। यो दुईवटा झरनामा कतिपयले यहाँ पुगेर नुहाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। यो काठमाडौँको होहल्ला भिडभाडबाट टाढा गएर नजिकै तर एकदमै शीतल शीतल झरनामा यहाँ नुहाउनेहरूको भिड लाग्दो रहेछ। म पनि यो ठाउँमा आज पुगेको छु हैन। यो देख्न सक्नुहुन्छ तपाईहरू पनि भिडियोमा। यहाँ केही दिदीबहिनीहरूले नुहाउँदै हुनुहुन्छ, कतिपय साथीहरू, कतिपय यो ठाउँमा पुग्नु भएको व्यक्तित्वहरूले यो झरनाको माथिल्लोपट्टि, माथिल्लो झरनामा पनि नुहाउनुहुन्छ। तर माथिपट्टि नुहाउन चाहिँ अलिकति विचार गर्नुपर्ने छ, किन भन्दाखेरि अब खोला बग्छ हैन, झरना छ।
भोटा खाऊँ न अलिकति।
हेलो हेलो, के छ तपाईहरुको भनाइ, के छ यहाँ आएर, ल भन्नुहोस् त।
हेलो गाइस,
यहाँ एकदमै रमाइलो छ, सुन्दर ठाउँ छ है। यहाँ अब टक्क लाएर यस्तै हो,
एकदम झरना खतरा छ, यहाँ आउनुहोस् घुम्नुहोस् होइन।
त्यही भन्छ।
पर्यटक बवाल छ गोवाभित्र,
गुफा नि बबाल छ।
के छ रे?
उता तल नाचिरहेको छ, झरना पनि छ, खतरा छ, खतरा छ।
यो आउन चाहिँ केमा आउँछ?
को यो? यो केमा आउला जस्तो छ?
युट्युब।
युट्युबमै आउँछ।
युट्युब च्यानल नाम
नाम के होला?
मेरै नाम छ यार, गोपाल जङ थापा।
हजुरको नाम चाहिँ आजै।
मेरो चाहिँ सुशान्त खत्री हो।
यी प्राकृतिक झरनामा नुहाउन पाउँदाखेरिको जुन आनन्द छ, यसको आनन्द शब्दमा वर्णन गरेर साध्यै छैन हैन। तपाईहरुलाई पनि यो थाहा भएकै कुरा हो हैन। जुन किसिमले यो प्राकृतिक छहरामा नुहाउने अवसर पाउनु भनेको आफै पनि यो भाग्यमानी कुरा हो। किन भन्दाखेरि काठमाडौँ नजिकै यस्तो किसिमको जुन ठाउँ छ हैन, यो एकदमै राम्रो ठाउँ छ। तपाईहरु पनि पुगेर यहाँ रमाउन सक्नुहुन्छ। आज शुक्रबारको दिन, त्यो बिदा नभए पनि यहाँ तर पनि चहलपहल राम्रै देखियो हैन। तुलनात्मक रूपमा बिदाको दिनमा यहाँ बौडेश्वर महादेव पुग्नेहरूको जुन सङ्ख्या छ त्यो धेरै हुँदो रहेछ भन्न सुन्नमा आएको छ।
यति बेला कहाँ छौँ काजी साहब भन्नुहोस् त?
हामी यतिखेर अहिले टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक र पर्यटकीय हिसाबले पनि अब्बल मानिने टोखा नगरपालिका वडा नम्बर 1 झोर बौडेश्वर झरनामा छौँ अहिले यतिखेर।
के गर्दैछौँ हामी अहिले?
अहिले हामीले यहाँ एउटा भिडियोहरू बनाइरहेका छौँ। हाम्रो के अरे यो जुन बौडेश्वरको प्रचार प्रसारको लागि हामी लागिरहेको।
पानी पर्दो रहेछ माथिबाट है, झरनाको
ठन्डो पानी।
ल। यो यति बेला म यो महादेव बौडेश्वर महादेवमा छु। यो गुफा हो होइन। यहाँ चाहिँ विभिन्न देवताको थानहरू छ। यहाँ भित्र विशेष गरी एउटा पूजा गर्ने ठाउँ छ अनि तल सबैभन्दा पहिलो चाहिँ गणेशको पूजा गर्ने ठाउँ रहेछ। यो गुफाभित्र छौँ हामी होइन। यता माथि बत्तीको व्यवस्था पनि गर्नुभएको छ दर्शनार्थीको सहजताको लागि। अनि त्यो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै गर्नुपर्छ यहाँ सोच विचार गरेर।
ल बिस्तारै बिस्तारै।
यो भित्र देवतै देवता हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब यहाँ चाहिँ महादेवको मन्दिर थान रहेछ यहाँनिर।
आउनु
महादेव बस्नु
भिड हुँदाखेरि चाहिँ अब खासमा त यताबाट छिराउन पर्ने हो।
यहाँबाट छिर्न नपाउने, यहाँबाट छिर्ने हो।
ल आउनु।
ए अब यहीँबाट छिर्ने, यहीँबाट झर्ने रहेछ। अनि हामी भित्र छौँ यो महादेव बौडेश्वर महादेवको गुफा। यहाँ गणेश थान छ एउटा पल्लोपट्टि। यो गणेश थानको दर्शन सुरुमा यहाँ गर्ने, त्यसपछि सुरुमा यहाँ गणेश थानको यो गणेशको पूजा यहाँ गरिसकेपछि अनि माथिपट्टि महादेवको, त्यसपछि माथि पनि महादेव हो।
हजुरलाई कस्तो लाग्यो भनिदिनु, यो गुफा चाहिँ कस्तो लाग्यो?
यो ठाउँमा म पनि पहिलोचोटि आएको हो होइन। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ बौडेश्वर महादेव। एकदमै प्राकृतिक रूपमा यो गुफा छ, यहाँ महादेवको वासस्थान रहेछ र ठुल्ठुला झरनाहरू पनि छन्। मलाई अत्यन्तै मन पर्यो, अत्यन्तै मन छुयो होइन। प्राकृतिक वातावरण के भन्दा पनि अझ सबभन्दा यहाँको मन परेको वरिपरि हरियाली छ, यो बिचमा यो खोला झरना होइन, सबै चिज रहेछ। मलाई अत्यन्त खुसी लाग्यो। त्यसको लागि हाम्रो सानुकाजी थापाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अब हामीलाई घुमाउनु भयो अनि यताउति सबै कुराहरू जानकारी पनि गराइदिनु भयो। त्यसको लागि म सबैलाई तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा पनि सपोर्ट गर्नुभयो होइन।
किन बेकार दुश्मन किन गर्ने?
के गर्दै हुनुहुन्छ काजी सर?
यो आज चाहिँ हामी टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको यो बौडेश्वर महादेवको मन्दिर परिसरमा छौँ हामी। यहाँ चाहिँ केही वर्ष अगाडि र अहिले धेरै परिवर्तन भएको छ र आज खास हामीले यो बौडेश्वर संरक्षण समितिले चाहिँ एकदमै राम्रो काम गरेको छ। यहाँ यो चाहिँ अहिले आएर त धेरै परिवर्तन भएको छ र भक्तजनहरूको धेरै मात्रामा उल्लेखनीय चाहिँ यो बढिरहेको छ। त्यो भनेको के भने पहिला चाहिँ साउनको सोमबार कुर्नु पर्थ्यो बौडेश्वरमा मान्छे देख्नलाई, अनि बौडेश्वरको झरना हेर्नलाई शनिबार कुर्नु पर्थ्यो भने अहिले हरेक बार बौडेश्वरको बार भन्ने हामीले नारा दिएका छौँ। त्यो चाहिँ मैले दिएको नारा हो होइन। हरेक बार बौडेश्वरको बार भनेको हरेक बार चाहिँ बौडेश्वरमा भक्तजनहरू आइरहेको हुन्छन्। आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँ एकदमै धेरै उल्लेखनीय मात्रामा आइरहेको। त्यही भएर चाहिँ हामी यसो सानो एउटा भिडियो बनाउन आएको।
ल धन्यवाद छ तपाईँलाई धेरै धेरै।
हवस्, धन्यवाद।
तपाईँको महत्त्वपूर्ण हात छ यसमा, यसको प्रचार प्रसारमा होइन।
ए यस्तो हो, अब त्यो कहाँ यस्तो प्रचार प्रचार त अब यो गरिरहेको हो सबैको, मेरो मात्र होइन।
सुरुवातदेखि नै
सबभन्दा ठुलो त यो संरक्षण समिति जुन बन्यो नयाँ, त्यो संरक्षण समितिले चाहिँ यसलाई चाहिँ झोरमा मात्रै सीमित नरहे, टोखा मात्रै सीमित, यसलाई विश्वभरि लानुपर्छ भनेर चाहिँ जुन हिसाबले चाहिँ आफ्नो एउटा चाहिँ भिजन र एउटा मिसन लिएर अगाडि बढिरहेको थियो, त्यो चाहिँ पक्कै पनि सफल भएको छ। यसमा विभिन्न राजनीतिक कुराहरू, विभिन्न आरोह अवरोह आइरहेछन्। यसमा चाहिँ हाम्रो तारकेश्वर नगरपालिकाले पनि यसलाई सहयोग गरेको छ। र हामीले चाहिँ एउटा कुरा दुःख लाग्छ के छ भने गुरु योजना एउटा हुन्छ र बन्न जान्छ। गुरु योजनामा चाहिँ यो बौडेश्वरको अहिले चाहिँ यो चाहिँ स्ट्रक्चर अर्कै छ। यसमा चाहिँ विभिन्न राम्रो एउटा हेर्दाखेरि चाहिँ हामी कुन ठाउँमा आएको छौँ, एकैचोटि हामी राम्रो ठाउँमा पुगेको छौँ जस्तो लाग्छ। तर गुरु योजना अनुसार नबनिएको देखेर चाहिँ आफूलाई अलिक दुःख लागेको छ।
गुरु योजनाको किन चाहिँ यसलाई चाहिँ फलो गरिएन
यस्तो फलो समितिले गर्यो, तर के हुन्छ भने राजनीतिक रूपमा र यो प्रशासनिक रूपमा र कर्मचारी तुरन्त भएको ठाउँमा चाहिँ हामी सबै नेतालाई गाली गरेर हुन्छौँ। तर यहाँ सबैभन्दा ठुलो कुरो बिगार्ने भनेको देश बिगार्ने कर्मचारीले हो। त्यो किन भन्नुहुन्छ भने हामीले एउटा योजना लैरहेको हुन्छन् र त्यो कर्मचारीले चाहिँ अर्कै योजनाले काम गरिरहेको हुन्छ क्या। अनि जुन कर्मचारी भनेको त तपाईँको यहाँको प्राविधिक हुन्छ, प्राविधिकले गर्छ, नेताहरू काम भनेको जनप्रतिनिधिले काम भनेको पैसा हालिदिने हो। तर पैसा हाले जनप्रतिनिधि पैसा हाले अनुसारको काम गराउने भनेको त उपभोक्ता समितिले, यहाँको निर्माण समिति। तर ऊ यहाँको निर्माण समितिले यो गर्नुपर्छ भनेर त एउटा गुरु योजना मार्फत अगाडि बढेको छ नि। त्यो चाहिँ के हुन्छ, ठेकदार र चाहिँ यो कर्मचारीहरूको मिलोमतोमा चाहिँ त्यो अनुसार गुरु योजना बनेन। यहाँको सबैभन्दा ठुलो कुरो भनेको दुखेसो भनेको यो मात्रै हो। न त भने आज यो जुन हाम्रो संरक्षण समितिको चाहिँ बद्रीप्रसाद अधिकारीले जुन नेतृत्व लिएपछि बौडेश्वर एउटा धामको रूपमा परिणत भयो। बिस्तारै बिस्तारै थियो, तर उहाँको एउटा स्पिड, उहाँको एउटा चाहिँ इमान्दारिता र उहाँको निष्पक्षताले गर्दाखेरि आज बौडेश्वर यहाँसम्म पुग्यो। र अहिले रमेश कुमार लामिछाने चाहिँ वडा अध्यक्ष भइसकेपछि तारकेश्वरमा पनि नेपाली कङ्ग्रेसले जितेको कृष्णहरि महर्जनले एउटा रिक्वेस्टमा एउटा साझेदारीमा काम भयो। यहाँ 1-1 करोडको काम भइरहेछ, तर हामीले 1 करोड पैसा लगानी गर्दै गर्दाखेरि त्यो अनुसारको चाहिँ यहाँ चाहिँ यो गुरु योजना काम हुँदाखेरि यहाँको चाहिँ सबैजना दुःखी छन्। पैसा राख्दा खुसी हुनुभयो, तर हामीले चाहेको र हामीले गर्न खोजेको बौडेश्वर नबन्दाखेरि चाहिँ दुःखी छन् यहाँ चाहिँ। यस्तै हो, आउने क्रम जारी छ। तपाईँलाई एकदमै धन्यवाद छ। एकदम यस्तो हो।
ल धन्यवाद।